यस भिडियोमा ख्रीष्टको निम्ति जिउनु पाठ्यपुस्तक अध्याय 5 मण्डलीमा साझेदारी हेर्न गइरहेका छौँ।
ख्रीष्टको निम्ति जिउनु पुस्तिकाको अध्याय 5 को मण्डलीमा साझेदारी बारे हेर्न लागिरहेका छौँ। यस अध्यायमा सेवा भन्नाले चर्चभित्र जीवनलाई साझा गर्नुपर्ने कुरा बुझिन्छ। हामीले चर्चको वरपरको समुदायहरूमा दया देखाउन सक्नुपर्छ। यस अध्यायले जोड दिन्छ कि हामीले अनुग्रह पाएकाले हामी पनि उदारतापूर्वक बाँड्ने अथवा साझा गर्ने हुनुपर्छ। हामी यस अध्यायमा चार क्षेत्रहरूको बारेमा कसरी साझा गर्नु भनी छलफल गर्नेछौँ। पहिलो क्षेत्र, एकताको आधारमा साझा गर्नु। दोस्रो, सेवाले अनुग्रहलाई प्रकट गर्छ। तेस्रो, बाइबलीय उदाहरणहरू लिनेछौँ। अनि चौथो, बुद्धिमानीपूर्वक साझा गर्नु। आउनुहोस् हामी पहिलो खण्डलाई विचार गर्नेछौँ। एकताको आधारमा साझा गर्नु। पहिला राजा 17मा एलियाको कथामा एक विधवा महिलाको बारेमा बताएको छ। राजा आहाब र इजरायलीहरूको पापको कारण देशमा खडेरी र भोकमारी आएको थियो अनि परमेश्वरले एक विधवालाई भविष्यवक्ता एलियालाई खाना खुवाउन भनी आदेश गर्नुभएको थियो। जबसम्म भोकमरी रह्यो तबसम्म उसको पिठोको भाँडो र तेलको जग कहिले सकिएन। एलिया उनको परिवारको हिस्सा बनेर उनले आफ्नो साधनहरू उनीहरूसँग बाँडिन्। उनले धेरै दिँदा झन बढी पाउन थालिन्। नयाँ नियमले चर्चको बारेमा प्रयोग गर्ने तस्बिरहरूमध्ये एक तस्बिर परिवार हो। एफिसी 2:11 पावलले गैर यहुदी मुलुकका विश्वासीहरूलाई भन्नुहुन्छ, तपाईहरू अब अजनबी या आगन्तुक मात्र होइन, तर सन्तहरूका सहनागरिक र परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। चर्च एक नयाँ प्रकारको समुदाय हो जहाँ प्रभु येशूसँगको हाम्रो साझा सम्बन्धद्वारा परिभाषित हुन्छ। बाइबलले हाम्रो एकतालाई व्यक्त गर्न प्रयोग गर्ने अर्को तस्बिर शरीर हो। पहिला कोरिन्थी 12मा विभिन्न उपहारहरूको व्याख्याबाट सुरु हुन्छ जुन परमेश्वरले प्रत्येक विश्वासीहरूलाई बाँड्नुभएको छ। यी सबै एकै आत्माबाट आएका हुन्, किनकि तिनीहरू ख्रीष्टसँग सम्बन्धित छन्। प्रभुमा हामी एक भएकाले एकताको आधारमा एका दुस्रासँग साझा गर्नुपर्छ। दोस्रो खण्ड, सेवाले अनुग्रहलाई प्रकट गर्छ। जब येशूले आफ्नो सेवालयको समयमा 12 जना चेलाहरूलाई पठाउनुभयो, तब उनले अनुग्रहको सिद्धान्त सम्झाउनुभयो। तिनीहरूले निशुल्क प्राप्त गरेका छौ र निशुल्क देऊ, मत्ती 10:8। दोस्रा कोरिन्थी 8:9 पावलले मेसोडोनियाका चर्चहरूको उदारताको प्रशंसा गरेका छन् र तिनले साँचो इच्छाका साथ आफ्नो स्रोतहरू प्रयोग गरी यरूशलेम क्षेत्रमा रहेका विश्वासीहरूको मद्दत गर्न चाहन्थे जो भोकमरीको कारणले पीडित थिए। पावलले सेवालाई अनुग्रहसँग जोड्नुहुन्छ। यस अनुग्रहको कारण उनीहरूले आफ्नो क्षमताभन्दा बढी दिए, आफ्नै इच्छाले, न त हिचकिचाएर न त बाध्यताले, तर खुसी हृदयबाट दिएर स्व इच्छाले एका अर्काबीच विश्वासीहरूमा अनुग्रहमा उत्कृष्ट हुन पर्छ। हामीले सधैँ सम्झनुपर्छ कि यो हाम्रो आफ्नै अनुग्रह होइन, तर परमेश्वरले प्रदान गर्नुभएको अनुग्रह हो। हाम्रो दयालु कार्यहरूको स्रोत परमेश्वर आफै हुनुहुन्छ। हामी अरूलाई अनुग्रह देखाउँछौँ किनकि यो अनुग्रह हामीले ख्रीष्टबाट प्राप्त गरेका हौँ। जस्तै विधवाले एलियालाई खाना खुवाउन प्रयोग गरेको पिठोको भाँडो कहिले सकेन, त्यसै गरी हाम्रो अनुग्रहको जग पनि कहिले सकिँदैन। परमेश्वरले हामीलाई दिन आवश्यक पर्ने सबै कुरा प्रदान गर्नुहुन्छ। हाम्रो सेवा बाल्टी जस्तै हुनसक्छ, तर हामीले खन्याउने अनुग्रह परमेश्वरको कुवाबाट निस्किन्छ। हाम्रो सहयोगले परमेश्वरको महिमा ल्याउनुपर्छ, दुवै दिने र लिने पक्षमा। साँचो सेवाले हामीलाई अनुग्रह अनुभव गराउँछ, जसले दिने र लिने दुवैलाई परमेश्वरमा गर्व गराउँदछ। तेस्रो खण्ड, साझा सेवा गर्ने तरिकाहरूबारे हामी केही उदाहरणहरू हेर्नेछौँ। यो हामीले प्रेरितहरूका काम 2मा देख्दछौँ, जहाँ पहिलो ठुलो समूहले ख्रीष्टमा विश्वास गरे। तिनीहरूले एउटै परिवार भए र एक सदस्यको रूपमा व्यवहार गरे। कोहीले आफ्नो सम्पत्ति बेचे भने आवश्यकता अनुसार सबैलाई बाँड्दथे। धेरै विधवाहरू नयाँ विश्वासीहरूको समूहको मद्दतमा निर्भर थिए। दोस्रा कोरिन्थीमा हामीले देख्यौँ कि यरूशलेममा पीडित चर्चको समर्थनको लागि वास्तविक रकम सङ्कलन गरिएको थियो। सुसमाचारको लागि श्रम गर्नेहरूको समर्थनका लागि कोषको पनि आवश्यकता हुन सक्छ। आफ्नो सेवाकाईको क्रममा यीशुले पनि यसलाई स्वीकार गर्नुभएको थियो। लूका 8मा उल्लेख गरेको छ कि 12 जना चेलाहरू बाहेक अरूहरू पनि उहाँसँग हिँड्नुहुन्थ्यो। तीमध्ये धेरैजना महिलाहरू पनि थिए जसले आफ्नो स्रोतबाट यीशु अनि उहाँका चेलाहरूका व्यवस्था गर्न सक्षम बने। उनीहरूले खाना किन्थे र बसोबासोको व्यवस्था पनि गर्थे। यो ख्रिस्टको शरीरका सबै सदस्यहरूले सेवा गर्ने अवसर पाउन कति महत्त्वपूर्ण छ भन्ने अर्को उदाहरण हो। पावलले स्पष्ट रूपमा पहिला कोरिन्थी 9:11 बताएका छन् कि सुसमाचार सेवामा संलग्न व्यक्तिहरू पनि आध्यात्मिक फल दिने प्रयास गर्छन् र तिनीहरूलाई भौतिक वस्तुहरूले पुरस्कृत गरिन्छ। यसरी तिनीहरूले आफ्नो सेवामा पूर्ण ध्यान दिन सक्छ। स्पष्ट रूपमा यसले विश्वासीहरूलाई हातमा हात मिलाएर स्थानीय स्तरमा होस् वा धेरै चर्चहरू मिलेर परमेश्वरको सेवालाई सुसमाचार सेवाको लागि आवश्यक समर्थन जुटाउन उत्साह मिल्दछ। याकुबको पुस्तकले ख्रिस्टको शरीरभित्रको जीवनको बारेमा धेरै कुरा बताएका छन्। अनाथ र विधवाहरूलाई उनीहरूको दुःखमा सहयोग गर्नु यो अनुग्रहलाई व्यवहारमा ल्याउने एक तरिका हो। पावलले यसलाई पहिला तिमोथी 5:10 उल्लेख गर्नुभएको छ, जसरी विधवाहरूले अतिथि सत्कार गरेको, सन्तहरूको खुट्टा धोएको, पीडितहरूको हेरचाह गरेको, हरेक असल कार्यमा समर्पित भएको उल्लेख पनि गरेको हामी देख्दछौँ। याकुब 2मा हामीले धनी र गरिब व्यक्तिहरूलाई समान व्यवहार गर्नुपर्छ भनी बताएको देख्दछौँ। अब हामी चौथो खण्डलाई हेर्न लागेका छौँ, बुद्धिमानीपूर्वक साझा गर्नु। नयाँ नियमले साझा गर्ने क्षेत्रमा केही मार्गदर्शक सिद्धान्तहरू प्रदान गर्ने शब्दहरू पनि समावेश गरेको छ। यसलाई तीन सिद्धान्तहरूमा प्रस्तुत गरिरहेको छु। पहिलो, पैसा सम्बन्धी मामिलामा पारदर्शी हुनुपर्छ। दोस्रो, व्यक्तिगत जिम्मेवारीलाई प्रोत्साहित गर्नुपर्छ। तेस्रो, अनुग्रहको सौन्दर्यलाई प्रक्षिप्त गर्नुपर्छ। पैसा सम्बन्धी कुरामा पारदर्शी राख्नुपर्छ। जब पावलले कोरिन्थीको चर्चको उदारतामा प्रशंसा गर्नुभयो, उनले तिनको पैसा केवल आफ्नो निम्ति मात्र होइन, तर व्यक्तिहरू जो पावलसँग यात्रा गर्नुभयो उनीहरूको निम्ति पनि प्रयोग गरेको हामी देख्दछौँ। जब विश्वासीहरूले चर्चभित्रको सेवामा भेटी दिन्छन्, त्यहाँ पुरा रूपमा पारदर्शिता हुनुपर्छ। पावलले केवल परमेश्वरको दृष्टिमा सम्मानित हुनको लागि मात्र यो गरेका होइनन्, तर मानिसहरूको दृष्टिमा पनि सम्मानित हुन भनी आह्वान गर्नुभएको छन्। जब पैसा सेवाको लागि दिन्छ, तब मानिसहरूको विश्वासको दुरुपयोग गर्नुहुन्न। 2, व्यक्तिगत जिम्मेवारीहरूलाई प्रोत्साहन गर्नुपर्छ। चर्चभित्र अनुग्रह र प्रेमको रूपमा विश्वासीहरूले आफूले राखेको जिम्मेवारीलाई निभाउनुपर्छ। पहिला तिमोथी 5:4 अनुसार, तर यदि कुनै विधवाका सन्तान वा नातानातिनीहरू छन् भने उनीहरूले पहिले आफ्नो परिवारलाई ख्याल राख्न सिक्नुपर्छ र आफ्ना आमा बुवा तथा हजुरआमा बुवाहरूलाई सम्मान दिनुपर्छ, किनभने यसो गर्नु परमेश्वरको दृष्टिमा मनपर्ने कुरा हो। हामी यसलाई दुई तरिकामा व्याख्या गर्न सक्छौँ। मुख्य रूपमा तपाईँको आफ्नै घरका सदस्यहरू तपाईँको पहिलो जिम्मेवारी हुन् भनी पावलले बताएका छन्। यस्तो अवस्थामा जब तपाईँ हेरचाह गर्नु सक्नुहुन्छ तर गर्नुहुन्न भने तपाईँको व्यवहार एक अविश्वासीको भन्दा खराब हुन्छ। पावलका शब्दहरूले अल्छी गर्नेलाई पनि चेतावनी दिएका छन्। दोस्रा थेसलोनी 3:12 लेखेका छन्, चुपचाप आफ्नो काम गर्नुहोस् र आफ्नो जीविका चलाउनुहोस्। एफिसी 4:28 पनि लेखेको छ, चोरी गर्नेले फेरि नचोरोस्, तर उसले बरु मेहनत गरेर काम गरोस् र आफ्नो हातले राम्रो काम गरोस्, ताकि जसलाई जरुरत हुन्छ उसलाई दिन सकोस्। 3, अनुग्रहको सौन्दर्यतालाई झल्काउनुहोस्। जब हामी मद्दत प्राप्त गर्छौँ, कतिपल्ट अप्ठ्यारो अनुभव गर्छौँ, तपाईले कसैको मद्दतको कारण आफूलाई केही कर्जा भएको अनुभव गर्नुभएको अवश्य हुनसक्छ। यो चर्चभित्र पनि हुनसक्छ, पादरी वा सेवामा रहेका अगुवाहरूले पनि यस्तो अनुभव गरेको हुनसक्छ। मद्दत गर्ने व्यक्तिले तपाईमाथि अधिकार गरेको जस्तो लाग्न सक्छ। तथापि ख्रीष्टको शरीरमा सेवा गर्नु अनुग्रहको सेवाकाई हो। दिनको अनुग्रह र प्राप्त गर्ने अनुग्रह। मद्दतले उसलाई अधिकार वा मालिक तुल्याउँदैन। दिने र प्राप्त गर्ने दुवैको समान अनुग्रहमा निर्भर गर्दछ। मद्दत दिएको उद्देश्य ख्रीष्टलाई महिमा दिनु हो, किनभने तपाईँ हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रहलाई जान्नुहुन्छ कि उहाँ धनी हुनु भएको कारण पनि हाम्रो निम्ति गरिब हुनुभयो, ताकि उहाँको गरिबीद्वारा हामी धनी भएका छौँ। दोस्रा कोरिन्थी 8:9। यसैले मण्डलीमा एकताको आराधना साझा गर्नु र हाम्रो सेवाले अनुग्रहलाई प्रकट गर्नु आवश्यक छ।